दर्शकबिन यतातिर कुरा गर्ने भने भर्खरै मात्रै सम्पन्न एसिया क्वालिफायर्स यानि कि T20 world कपको लागि चाहिँ एसियाबाट चाहिँ एसिया क्वालिफायर्स चाहिँ भएको थियो, जसमा कुरा गर्ने भने हाम्रो नेपाली टिमसँगै चारवटा टिमले चाहिँ पार्टिसिपेट गरेको थियो। जसमा कुरा गर्ने भने नेपाल, घरेलु टोली युएई, साथै कुवेत र थाइल्यान्ड रहेको थियो। जसमा कुरा गर्ने भने हाम्रो नेपाली चेलीले अन्ततः शानदार खेल खेल्दै एसियाबाट चाहिँ क्वालिफायर्स भएर चाहिँ 2025मा हुने मलेसियामा T20 world कपको लागि चाहिँ अहिले हाम्रो नेपाली चेलीले चाहिँ क्वालिफाइड गरिसकेको छ। यो मात्र नभएर चाहिँ हाम्रो नेपाली चेलीले T20 world कपसँगै एसिया कप पनि क्वालिफाइड भइसकेको छ, यानि कि एसिया कप भने यही आउँदै गरेको डिसेम्बरबाट चाहिँ खेल हुनेछ। जहाँनिर कुरा गर्ने भने हाम्रो नेपाली टिमसँगै पाकिस्तान र इन्डिया भने एउटै ग्रुपमा रहेको छ। यो त भयो हाम्रो नेपाली चेलीहरूले चाहिँ एसियाबाट चाहिँ क्वालिफाइड भएर चाहिँ T20 world cup साथै एसिया कप खेल्ने कुरा। तर पनि यहाँनिर चाहिँ कुरा गर्ने भने चाहिँ धेरै कुरा चाहिँ के आइरहेको छ, धेरै प्रश्न भने चाहिँ यहाँनिर जो चाहिँ अन्डर 19 का क्याप्टेन पुजा महतो चाहिँ आखिर को हुन् त भन्ने चाहिँ धेरै दर्शकले चाहिँ प्रश्नहरू गरिरहेका छन्। पुजा महतोले चाहिँ इङ्ग्लिसमा चाहिँ कुरा गर्छिन्, यानि कि अङ्ग्रेजी बोल्ने गर्दछिन् र उनले चाहिँ नेपाली बोल्दैनन्, जसको कारणले गर्दा चाहिँ दर्शकहरूले चाहिँ धेरै प्रश्नहरू गरिरहेका छन्। र त्यो मध्ये चाहिँ एउटा प्रश्न चाहिँ यो हो कि उनी चाहिँ नेपालको नभएर चाहिँ इन्डियाको हो भन्ने खालको कुराहरू पनि धेरै दर्शकले गरिरहेका छन्, जसको लागि चाहिँ मैले आज तपाईँहरूलाई चाहिँ आखिर पुजा महतो चाहिँ को हुन् त, आखिर के उनी इन्डियन नै हुन् त या नेपाली हुन् भन्ने कुरा चाहिँ कुरा गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ थोरै यहाँ चर्चा गरौँ, पुजा महतोले चाहिँ वर्ल्ड कप क्वालिफाइडमा चाहिँ कस्तो खेल खेलेका थिए भन्ने चाहिँ मैले तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु। पुजा महतोको कुरा गर्ने भने चाहिँ पुजा महतोले जुन खेलमा भने एकदमै शानदार खेल खेल्दै अन्ततः कीर्तिमानी नै बनाएका थिइन्। जसमा कुरा गर्ने भने पुजा महतोले कुवेतसँग खेलमा त 17 चौका लगाउँदै केवल 69 बलमा 130 रन बनाएर एउटा ठुलो कीर्तिमानी नै बनाएका थिए। जसमा कुरा गर्ने भने अहिलेसम्म नेपाली क्रिकेट टिमबाट चाहिँ दोस्रो शतक हान्नेमा चाहिँ उनको नाम परेको छ भने अन्डर 19बाट चाहिँ पहिलो शतक प्रहार गर्ने पुजा महतो पनि बनेकी छिन्। यो मात्र नभएर नेपाली चेली पुजा महतोले चाहिँ उनले 130 रनसँगै अन्ततः 5 विकेट पनि निकालेर यो कीर्तिमानी पनि आफ्नो नाममा बनाएका थिए, जुन चाहिँ कुवेतसँगको खेलमा विस्फोटक ब्याटिङसँगै 69 बलमा चाहिँ 130 रन बनाएर चाहिँ कुवेतलाई हराएको कारणले गर्दाखेरि पनि यहाँ कुरा गर्ने भने अन्ततः युएसँग खेलमा चाहिँ नेपाली चेलीहरूले वर्ल्ड कप क्वालिफायर चाहिँ भएको हो भन्न सकिन्छ। किनभने हाम्रो नेपाली टिमले चाहिँ धेरै ठुलो मार्जिनले चाहिँ कुवेतलाई जित्नुपर्ने थियो, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ क्वालिफाइड हुने सम्भावना थियो भने अन्ततः हाम्रो नेपाली चेलीहरूले भनेकै जस्तो ठुलो रन रेटले चाहिँ कुवेतलाई हराएर अन्ततः नेपाली चेलीहरूले चाहिँ दुबईलाई 16.2 ओभरमा हराउनु पर्ने थियो भने फाइनली हाम्रो नेपाली चेलीहरूले चाहिँ अन्तमा भने 14 ओभरमै हाम्रो नेपाली चेलीहरूले चाहिँ युएईलाई चाहिँ पराजित गरेको थियो, जसको कारणले गर्दा हाम्रो नेपाली चेलीहरू क्वालिफाइड भयो जुन T20 world कपमा। अब यहाँ कुरा गरौँ आखिर पुजा महतो जसले चाहिँ अङ्ग्रेजी मात्रै बोल्ने गर्दछिन्, उनले चाहिँ नेपाली पनि बोल्दिनन्, आखिर को हुन् त, उनी भारतीय नै हुन् या नेपाली हुन् भन्ने कुरा चाहिँ यहाँ कुरा गरौँ। पुजा महतो भनेको चाहिँ ओरिजिनल नेपाली नै हुन्, तर पनि यहाँ कुरा गर्ने भने पुजा महतोको बुवा चाहिँ भारतमा रोजगारी गर्ने भएको कारणले चाहिँ सानैमा चाहिँ आफ्नो छोरीलाई चाहिँ भारतै लगेर गएका थिए आफ्नो बुवाले चाहिँ, जसको कारणले गर्दाखेरि चाहिँ पुजा महतोको पालन पोषणदेखि लिएको चाहिँ पढाइदेखि हरेक शिक्षा दीक्षा सबै भारतमै भयो र यहाँसम्म कि उनको खेल पनि क्रिकेट खेल पनि भारतमै भयो, जसको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ आफ्नो जुन नेपाली भाषा चाहिँ बोल्ने मौका पनि पाएनन् र जसको कारणले गर्दाखेरि चाहिँ अहिले उनी चाहिँ अङ्ग्रेजी बोल्ने गर्दछिन्, तर पनि उनी भने ओरिजिनल हाम्रै नेपाली हुन्। उनको कुरा गर्यो भने चाहिँ उनको जन्म चाहिँ महोत्तरीको गौशालामा भएको थियो, तर पनि उनको जुन पढाइ लेखाइसँगै उनको खेलको सुरुवात पनि भारतमै भएको थियो, जसको कारणले गर्दा चाहिँ अहिले उनी अङ्ग्रेजी मात्रै बोल्ने गर्दछिन्, तर उनले चाहिँ नेपाली पनि बोल्न थालिसकेका छन् भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ आइरहेको छ। सो मैले तपाईँहरूलाई चाहिँ यही भन्न चाहेँ कि पुजा महतो चाहिँ नेपालकी छोरी हुन्, ओरिजिनल असली नेपालकै छोरी हुन् र उनी चाहिँ अहिले इन्डियामा उनको बुवासँगै गएर चाहिँ इन्डियामै सबै पढाइ लेखाइ गरिराखेको कारणले गर्दा चाहिँ उनले चाहिँ नेपाली नबोलेका हुन्। बस यति मात्रै हो। पुजा महतोको खेलको कुरा गर्ने भने चाहिँ पुजा महतोले चाहिँ इन्डियामै क्रिकेट खेल चाहिँ सिकेका हुन्। उनको बुवाको कुरा गर्ने भने चाहिँ उनको बुवाले पनि आफू खेलाडी बन्ने चाहना राखेको थियो भन्ने कुरा चाहिँ आइरहेको छ, तर पनि आफ्नो परिस्थितिले गर्दाखेरि चाहिँ उनले चाहिँ खेलाडी बन्न पाएनन् र अन्ततः आफ्नो छोरीले चाहिँ खेलाडी बनाउने सपना बनाएको थियो र अन्ततः त्यो फाइनली रूपमै सफल पनि भइसकेको छ। यतातिर कुरा गर्ने भने पुजा महतोले चाहिँ नेसनल टिमबाट चाहिँ खेल खेलिसकेको छ। उनले चाहिँ भर्खरै मात्रै सम्पन्न गत साल भने एसिया कप पनि खेलेको थियो, जुन चाहिँ नेसनल टिममा रहेर। त्यसपछि ब्याक टु ब्याक उनले चाहिँ अन्डर 19को क्याप्टेनसिप पनि पायो र अहिले चाहिँ अन्डर 19को सफल क्याप्टेन भनेर चाहिँ भन्न सकिन्छ, किनभने नेपालले चाहिँ अहिलेसम्म कुनै पनि वर्ल्ड कप खेलेको छैनन्। अन्डर 19 न त अन्डर 20 न त नेसनल टिमले नै चाहिँ खेलेको छ, तर पनि अन्ततः पहिलोपल्ट वुमन्स टिमले चाहिँ T20 world cup खेल्न लागेको, जसको कारणले गर्दा चाहिँ पुजा महतोलाई चाहिँ एकदमै सफल क्याप्टेनको रूपमा पनि मान्ने गरिन्छ। र अन्ततः पुजा महतो अहिले भने जनकपुर बोल्टबाट चाहिँ हुन गइरहेको एनपिएलमा फेस अफ the बोल्टको ट्याग पनि पाएकी छिन्। वेल साथीहरू, पुजा महतोले चाहिँ यति सानो उमेरमै धेरै ठुलो चाहिँ सफलता हात पारिसकेका छन् र हाम्रो लागि चाहिँ एउटा गौरवमय नेपाली चेली हो भनेर चाहिँ हामीले गर्व गर्नुपर्छ। वेल साथीहरू, पुजा महतोलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँहरूले जस्तो चाहिँ कमेन्ट गर्नुहोला।